श्रृङ्खला लिएर हामी फेरि पनि तनहुँको खैरेनी माध्यमिक विद्यालयको प्रस्तुतिको साथमा पुनः एकपटक उपस्थित भएका छौँ। हामीले कार्यक्रम ननिदाएका शिक्षकको केही श्रृङ्खला अघि तनहुँमा देशमै नमुना लायक आइसिटी कक्षा भइरहेको छ भन्ने विषयवस्तुका साथमा हामी यहाँहरू बीच प्रस्तुत भएका थियौँ। कोरोना भाइरस कोभिड-19 को संक्रमणपछि देशका शैक्षिक संस्थाहरू प्राय बन्द रहे। यी विषम परिस्थितिहरूमा पनि शिक्षकहरूले कुनै न कुनै उपाय अवलम्बन गर्दै विद्यार्थीहरूको सिकाइ सहजीकरण गरिरहेका थिए। यसै सेरोफेरोमा तनहुँको खैरेनी माध्यमिक विद्यालय अनलाइन कक्षा शिक्षणमा अत्यन्तै अग्रपंक्तिमा थियो। हामीले यो परिदृश्य यहाँलाई अघिल्ला श्रृङ्खलामा देखाइसकेका छौँ। यसरी अनलाइन शिक्षा लिइरहेको विद्यालयले ती बालबालिकाको सिकाइलाई कसरी मूल्याङ्कन गर्यो त? आज हाम्रो विषयवस्तु यस्तो बनेको छ। विद्यार्थीलाई सिकाइ सहजीकरण गर्नु आफैमा एउटा चुनौती थियो र ती सिकाइलाई मूल्याङ्कन गर्नु त अझ झनै चुनौतीको र कठिन विषयवस्तु थियो। यो कार्य चाहिँ कसरी भएको रहेछ त? आउनुहोस्, आज हामी तनहुँको खैरेनी माध्यमिक विद्यालयमा अनलाइन कक्षाको परीक्षा कसरी भयो र अनलाइनमा आउन नसकेका विद्यार्थीहरूलाई मूल्याङ्कनको दायरामा यो विद्यालयले कसरी समेट्यो र त्यहाँ कसरी अहिले पनि शिक्षण सिकाइ भइरहेको छ, यी परिदृश्य हामी आजको श्रृङ्खलामा यहाँलाई प्रस्तुत गर्नेछौँ। तर प्रस्तुतिको पहिलो सङ्घारमा भने आउनुहोस् हेरौँ यो विद्यालयले अनलाइनमा कसरी कक्षा कोठा जस्तै गरी व्यवस्थित तवरले अनलाइन शिक्षण गरिरहेको थियो त। केही बेर यो भिडियो हेरौँ, त्यसपछि यहाँहरूलाई परीक्षातर्फ हामी लैजानेछौँ। अहिले भने प्रस्तुतिको साथमा खैरेनी माध्यमिक विद्यालयका प्रधानाध्यापक केशवराज घिमिरे कसरी अनलाइन शिक्षण गरियो त बताउँदै हुनुहुन्छ।
विद्यालयले 2076 साल चैत्र 19 गतेबाट कक्षा 10 को एसई परीक्षाको तयारीका अनलाइन कक्षाहरू जुम मार्फत लिँदै आयो र 2076 सालको उपलब्धि यानि नतिजा प्रकाशन 2076 चैत्र 29 गते भयो र शैक्षिक सत्र 2077 सुरु भइसकेपछि हामीले एसईका तयारी कक्षाहरूलाई पनि अनलाइन मार्फत हामीले सञ्चालन गर्यौँ। यसमा हाम्रा 84 जना विद्यार्थीहरूमध्ये 78 जना विद्यार्थीहरू अनलाइनमा आउन सक्नुभयो र 2077 सालमा कक्षा 1 देखि कक्षा 12 सम्मको लागि खैरेनी माध्यमिक विद्यालयले भर्चुअल माध्यमबाट आफ्ना कक्षाहरू सञ्चालन गर्ने प्रयासहरू गर्यो। म त्यसका केही अंशहरू यहाँ प्रस्तुत गर्नेछु। यो अहिले स्क्रिनमा यहाँहरूले देख्दै गर्नुभएको गुड इभिनिङ केशवराज घिमिरे भनेको छ यसले मलाई। र यसमा यहाँहरूले क्लासरुम, लाइभ क्लास, त्यसपछि ग्रेड, असाइनमेन्ट, क्विज, त्यसपछि इक्जाम, अनाउन्समेन्ट र एटेन्डेन्स यहाँहरूले देख्नुहुन्छ। सुरुमा म यो क्लासरुम के हो त्यो बारेमा यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूले क्लासरुममा कम्पलसरी नेपाली कक्षा 9A, compulsory science कक्षा 9A, त्यस्तै एडिसनल म्याथमेटिक्स ग्रेड 9A, यस्तै गरेर सबै कक्षाहरूका कोर्सहरू यहाँ डिजाइन गरिएको हुन्छ। यहाँहरूले नेक्स्ट पेज भनेपछि यसको पाँचौं पेजसम्म यहाँ देखाइएको छ। यी सबै पेजहरूमा यो सबै हाम्रो कोर्स कस्तो हुन्छ भन्ने कुरा यसमा लेखिएको हुन्छ र एउटा यहाँहरूको अगाडि म खोलेर देखाउने प्रयास गर्नेछु। यसमा कक्षा 9 को नेपाली विषयको कोर्सहरूको बारेमा यहाँ देखाइन्छ। यहाँ कुन कुन गतिविधिहरू हुन्छ त्यसलाई म विस्तृत रूपमा प्रस्तुत गर्न प्रयास गर्नेछु। यसमा यहाँहरूले पक्कै ओभरभ्यू, अनलाइन लर्निङ, अनाउन्समेन्ट छ। अनाउन्समेन्ट थिच्नुभयो भने सबै कक्षाहरूमा के सूचना दिएको हुन्छ सूचना यहाँहरूले देख्न सक्नुहुन्छ। र यसको नयाँ सूचनामा यहाँहरूले देख्नुभएको होला, Dear teaching staffs, share the marks of student, check once again the top cases, marginal cases and random cases भनेर लेखिएको छ। यो एडमिनबाट अथवा यानि प्रधान अध्यापकबाट यो सूचना प्रकाशन हुन्छ। त्यस्तै गरेर यो फोरममा विद्यार्थीहरूको कुराकानी, विद्यार्थीहरूले सोधेका प्रश्नहरू, विद्यार्थीहरूका इच्छा अनुसारका कुराहरू उहाँहरूले के लेख्नु भएको छ त्यो देख्न सकिन्छ भने यसमा कसैले केही लेख्नु भएको रहेनछ। अब हामी असाइनमेन्टमा जान सक्छौँ। नेपाली विषयको असाइनमेन्ट केही दिएको छ कि छैन यो हामीले खोलेपछि हामीले यहाँ देख्न सक्छौँ। यसमा असाइनमेन्ट टोटल सबमिसन 30वटा दिएको छ, 10वटालाई चाहिँ यहाँ देखाइएको छ। विद्यार्थीहरूले प्राप्त गरेको ग्रेडहरू पनि अब यसमा देखाइन्छ। नेपाली उपलब्धि परीक्षा भनेर यहाँ लेखिएको छ र विद्यार्थीहरूले कति अङ्क पाउनुभयो त त्यो असाइनमेन्ट दिइसकेपछि यो यहाँहरूले अब यसमै देख्न सक्नुहुन्छ। हरेक विद्यार्थीले आफ्नो मात्रै मार्क देख्नुहुन्छ, अरूको मार्क देख्नुहुन्न। यहाँहरूले पनि अब यहाँ केही विद्यार्थीहरूको मार्क्सहरू देख्न सक्नुहुनेछ। यो बिस्तारै खुल्ने क्रममा छ र विद्यार्थीहरूले कति कति अङ्क पाए। अब यहाँहरूको अगाडि मैले प्रष्टसँग भन्नुपर्छ, आयुष गुरुङ उहाँले 50मा 25 अङ्क पाउनु भएको छ।
आदरणीय दर्शकवृन्द, खैरेनी माध्यामिक बिद्यालय तनहुँले फ्युज क्लासरुम सफ्टवेयरको प्रयोगबाट बालबालिकाहरूको शिक्षण सिकाइ क्रियाकलाप र तिनीहरूका परीक्षा समेत कसरी व्यवस्थित गरिरहेको रहेछ त? आउनुहोस् केही बेर हेरौँ खैरेनी माध्यमिक विद्यालयको अनलाइन परीक्षा कसरी चलेको थियो।
अहिले हामी कक्षा 9 मा छौँ। हाम्रो कक्षा फ्युज क्लासरुम अन्तर्गत चल्छ। यो कक्षामा कक्षा शिक्षक हुनुहुन्छ मोहन प्रसाद आचार्य सर। मोहन सर, अब हजुरले यो परीक्षा लिँदा प्रश्न विद्यार्थीहरूलाई कसरी दिनुहुन्छ?
नमस्कार, मैले यो फ्युज क्लासबाट परीक्षा लिँदाखेरि भाइ बहिनीहरूलाई मैले हस्तलिखित लेखेर त्यसपछि हुन त टाइप गरे पनि हुन्थ्यो, अनि समय अभावले गर्दा हस्तलिखित लेखेर त्यसपछि फोटो खिचेर अनि त्यो फ्युज क्लासको असाइनमेन्टमा त्यस्तै त्यसमा भिडियो आउँछ कि त्यहाँ।
म एकपटक भाइ बहिनीहरूसँग सोध्छु। सदीक्षा, यो मैले तपाईँको स्क्रिन हेरेको छु, तपाईँले प्रश्न कसरी पाउनुभयो?
मैले गुगल क्लासरुममा गएँ अनि त्यहाँबाट अनि डाउनलोड गरेको छु।
धन्यवाद। अनि करुणा गौतम, तपाईँले प्रश्न कसरी पाउनुभयो?
मैले चाहिँ नि फ्युजमा गएर।
ए, फ्युजबाट, धन्यवाद। र अनि त्यसपछि ल यो स्क्रिनमा भएको यसलाई स्क्रिन हटाइदिनुहोस् त सदीक्षा, प्रश्नलाई सबै भाइ बहिनीहरूले स्क्रिन खोल्नुहोस् त, भिडियो। असिम भाइ, असिम पगेनी, ल तपाईँले प्रश्न कसरी पाउनुभयो र उत्तर कसरी लेख्नुभयो?
सर, हामीलाई चाहिँ नि सरले अब पहिला चाहिँ नि है फ्युज क्लासरुममा नै प्रश्न देखाइदिनु भयो, अनि त्यो बेलामा अब भ्याइँदैन भनेर फेरि सरले फ्युज क्लासरुमको एसाइनमेन्टमा राखिदिनु भयो, अनि हामीलाई एक दिनको समय दिएर हामीलाई त्यो लेख पुरा गर्ने टाइम दिनुभयो।
अघि सदीक्षाले देखाउनु भएको थियो नि सरले पठाएको असाइनमेन्ट, हाम्रो असाइनमेन्ट सरले दिएको असाइनमेन्ट र अनि त्यसपछि विद्यार्थीहरूले असाइनमेन्ट सरलाई बुझाएको सबै कुरा मसँग देखिन्छ, मेरो मेलमा आउँछ, सबै साथीहरूको रेकर्ड मसँग हुन्छ, हाजिरी पनि हुन्छ, शिक्षक साथीहरूको हाजिरी, विद्यार्थीहरूको हाजिरी हुन्छ। सरले नम्बर पनि दिनुभएको छ, त्यो नम्बर पनि देखिन्छ।
Good morning, all of you.
Good morning, sir.
And so as you are informed before 3 days, so you are going to take an examination of English today. And the students which are in the access of internet are taken examination here with the help of this Fuse classroom. And if the students which are not in the access of internet, so their examination will be taken offline after some days. And before starting the examination, so I will tell you some rules and regulation of this examination. So I have designed only the exam of 30 marks. When you complete writing your answer, so you have to take photos of your answer paper and you have to upload there in the assignment. I will get your answer sheet there and you will get your score later on. Are you ready about the rules and rules about this examination?
Yes, sir.
Yes, sir.
And are you ready to take examination now?
Yes, sir.
Yes. So if any confusion occurs there, you can ask me there as well. And it is compulsory to start your video when you write. Okay. So if you stop your video and if you write, so that is not the proper way of giving answer here. That is the rule. Yeah. It means you have to start your video when you write so that you cannot cheat. So this is my rule as well. Okay. Are you ready?
Yes, sir.
Yes. Okay. Have you seen the questions there on the screen?
Yes, sir.
Yes. And can you write it? Or do you understand? Are letter visible? I mean to say that.
आदरणीय दर्शकवृन्द, यो त थियो अनलाइन पहुँच पुगेका बालबालिकाहरूको लागि खैरेनी माध्यमिक विद्यालय तनहुँले गरेको वैकल्पिक सिकाइको अनलाइन मूल्याङ्कनको एउटा तरिका। तर केही विद्यार्थीहरू अनलाइन शिक्षाको पहुँचमा आउन सकेनन्। त्यस्ता बालबालिकाहरूलाई खैरेनी माध्यमिक विद्यालयले टोल शिक्षा सिकाइ पनि सञ्चालन गरेको थियो। उनीहरूको मूल्याङ्कन चाहिँ टोलमै यसरी पो गरिँदो रहेछ। आउनुहोस् हेरौँ केही बेर यो परिदृश्य।
खैरेनी माविमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू कक्षा 1 देखि 11 कक्षासम्मका भाइ बहिनीहरूले अर्धवार्षिक परीक्षा दिइरहेको अवस्था छ।
आज यस खैरेनी माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई उनीहरूकै समुदायमा गएर आज हामी प्रगति टोलमा छौँ। प्रगति टोलमा रहेका खैरेनी माविमा अध्ययनरत विभिन्न कक्षाका भाइ बहिनीहरूले शिक्षकहरूको निगरानीमा रहेर अर्धवार्षिक परीक्षामा सम्मिलित हुँदै हुनुहुन्छ। यहाँ हामीले देख्न सक्छौँ प्रगति टोलका भाइ बहिनीहरू, उहाँहरूलाई हामीले पूर्व सूचना अनुसार जानकारी गराएर यस ठाउँमा जम्मा गरेर भेला गरेर अर्धवार्षिक परीक्षा सञ्चालन गरिरहेका छौँ, जसमा हामी शिक्षक साथीहरूले पनि सुपरिवेक्षण गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू परीक्षा दिन व्यस्त रहनुभएको छ।
अब भने त्यो विद्यालयमा कसरी पढाइ भएको थियो, प्रधानाध्यापकबाट ती कक्षाहरूलाई कसरी अवलोकन वा निरीक्षण गर्न सकिन्छ, ती लगायतका परिदृश्यहरू अबको प्रस्तुतिमा हामी जोड्न चाहन्छौँ।
Good morning sir. Good morning sir.
Good morning.
Good morning, sir.
Good morning.
थोरै फरवर्ड गरेको छु।
All trafficking, misuse of technology, and violent murder are some other social problems that are rampant in these days.
विद्यार्थीहरूसँग अभिवादन गरेर
We must work together to control them by forming strong plans, policies, and laws.
Okay, no, thank you. Girl trafficking, misuse of technology, bullying and violent murder are some of the social problems that are rampant. Rampant भनेको बुझ्नुहुन्छ? Unchecked के, अनियन्त्रित भन्छ नि, एकदमै धेरै। In these days, so you must work together to control them by forming strong plans, policies and laws. So in the previous lesson, it means in lesson
हामी अब एकछिन उहाँको आवाज अथवा विद्यार्थीसँग भएको अन्तर्क्रियाको आवाजको लागि पर्खेका छौँ।
वेबसाइटहरू ह्याक भएर .com.np को 106, .edu.np को 238, .org.nepal को 162, टोटल 557।
अहिले
नागरिक न्युज अनलाइन 2000।
दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमणपछि यसरी अनलाइनमा पढिरहेका विद्यार्थीहरूको परीक्षा पनि भएको छ। अनलाइनमा पढ्दै गरेका केही विद्यार्थीहरूको केही कक्षा चाहिँ अझै पनि थप हेरौँ न अबको यो प्रस्तुतिमा।
सरले कुन विषयको क्लास लिँदै हुनुहुन्छ सर?
सर कम्प्युटरको सर।
यो स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुनेछ सबै विद्यार्थी भाइ बहिनीहरू को भिडियो पनि देख्नु भएको छ। यहाँ पेज 3वटा पेज भएको हुनाले 3 पेजसम्म विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। म अहिले दोस्रो पेजमा छु र यो तेस्रो पेज हो। तेस्रो पेजमा पनि विद्यार्थीहरू हुनुहुन्छ र यहाँ 58 भनेपछि हाम्रो 56 स्टुडेन्टहरू हुनुहुन्छ। मैले अघि हेर्दाखेरि यसमा 60 जना स्टुडेन्ट देखाइरहेको थियो र अहिले इन्टरनेटको कारणले अघि भर्खरै हाम्रो शिक्षक साथीको काटिएको थियो भने र उहाँ फेरि यसमा पुनः जोडिनु भएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई केही प्रश्नहरू सोध्छु। हिमानी थापा,
Sir.
आज तपाईँहरू के पाठ पढ्दै हुनुहुन्थ्यो?
Number system.
Number system है। अनि तपाईँले सरले लिएको क्लास बुझ्नु भएको छ?
बुझ्छु सर।
धन्यवाद। कृति रेग्मी, तपाईँले अनलाइन एक्जाम दिनुभयो?
Yes, sir.
कस्तो छ अनुभव सुनाउनुहोस्।
राम्रो छ।
राम्रो छ। र अनि अङ्क पनि पाइसक्नुभयो, अङ्क सुनाउनु भयो सरले?
सुनाएको छैन सर, यो अङ्क नसुनाउने भन्ने कुरो भएको थियो सर, त्यही भएर नसुनाएको के अरे।
ए ल, सरले सुनाउनु भएको रहन्छ। अब मैले नोटिस बोर्डमा राखिसकेको छु नोटिस। उहाँहरूले टप केसेस भनेको सबभन्दा धेरै अङ्क ल्याउने, मार्जिनल केसेस भनेको चाहिँ बिचतिरका, र अनि त्यसपछि लो भनेको तल्लो एकदमै सानो केसहरू हेर्नु र अनि त्यसपछि मलाई दिनु भनेको थिएँ। सङ्गम आले भाइ, तपाईँले अनलाइन कक्षा लिएर अनि त्यसपछि अनलाइनबाट परीक्षा दिँदाको अनुभव सुनाउनुहोस् त, कस्तो लाग्यो? सुन्नु भएको छ? मलाई सुन्नु भएको छ सङ्गम भाइले? अनलाइन कक्षा पढाइ भइरहेछ अहिले होइन अहिले, र अनि त्यसपछि अनलाइनबाटै हामीले परीक्षा दियौँ, कस्तो अनुभव छ तपाईँहरूको?
सर, त्यस्तै हामी क्लासमै जस्तै भइरहेको थियो, क्लासमा जस्तै परीक्षा दिए जस्तै अनुभव भइरहेको थियो सर।
धन्यवाद भाइलाई। हामी बिहान 7 बजेबाट 10 बजेसम्म अनलाइन कक्षाहरू लिन्छौँ र दिउँसो पनि कक्षा 1 देखि कक्षा 10 सम्मकै कक्षाहरू सञ्चालन हुन्छन् 11 बजेबाट 2 बजेसम्म। हाम्रो कक्षा बिहानमा फ्युज क्लासरुमबाट हुन्छ भने दिउँसो जुमबाट हुन्छ र साँझ पनि यो हामी फ्युज क्लासरुमबाटै क्लास, साँझ हामी जुमबाटै क्लास लिने गर्छौँ। यसरी दैनिक हामी 66वटा कक्षाहरू व्यवस्थापन गरेका छौँ र कोभिडको जुन महामारी छ त्यसबाट विद्यार्थीहरूको सिकाइ उपलब्धि, सिकाइ निरन्तरताको लागि हामीले प्रयास गरेका छौँ।
आदरणीय दर्शकवृन्द, यो त थियो कोभिड-19 को संक्रमणमा अनलाइन पहुँच भएका विद्यार्थीहरूले कसरी अनलाइनबाट सिके र कसरी अनलाइनबाटै परीक्षा दिए भन्ने विषयवस्तुमा केन्द्रित रहेर तयार पारिएको भिडियो। सबै बालबालिकाहरू अनलाइनको पहुँचमा पुग्न सकेका थिएनन्। ती बालबालिकाहरूलाई चाहिँ विद्यालयले कसरी समेट्यो त? विद्यालयका अनुसार त्यहाँ बालबालिकाहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्डहरू भरपूर रूपमा उपयोग गराई कक्षा सञ्चालन गरिएको थियो। विद्यार्थीहरू यसरी सेनिटाइजर प्रयोग गर्थे, यसरी स्वास्थ्य मापदण्डका साथ विद्यालय आउँथे र बिहेको जन्ती जस्तै यसरी लर्को लागेर फर्कन्थे। आउनुहोस् अबको केही समय हेरौँ यो एउटा भिडियो।
सेनिटाइजर मेसिन रहेका छन् यहाँ दुईवटा। शिवराज अधिकारी सर टेम्परेचर लिँदै हुनुहुन्छ र विद्यार्थी सेनिटाइज गर्दैछन् र उनी बिस्तारै आफ्नो कक्षामा जान्छन्। उनीहरूलाई सिकाइएको हुन्छ 2 मिटर फरकमा जान्छन्। सबै विद्यार्थीहरू 2 मिटर फरक फरकमा जाने गर्छन्। पालोसित उहाँहरू सेनिटाइजरमा।
दर्शकवृन्द, पछिल्लो समय अनलाइन कक्षामा समेटिन नसकेका विद्यार्थीलाई खैरेनी माध्यमिक विद्यालय तनहुँले टोल सिकाइ गरेन, बरु स्वास्थ्यका मापदण्डसहित विद्यालयमै बोलायो र अध्यापन यसरी भइरहेको छ। प्रत्येक बेन्चमा एकजना विद्यार्थी बस्छन् र भौतिक दूरी स्वास्थ्य मापदण्डसहित यसरी अध्यापन गर्छन् र फर्कन्छन् आफ्नो घरतिर।
फरक फरक सन्दर्भमा के गरिएको रहेछ त? फरक फरक ढङ्गले प्रस्तुत गरिएको रहेछ है।
यो कक्षामा सुमित्रा घिमिरे नेपाली विषय अध्यापन गराउँदै हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरू अहिले नेपाली विषय।
अब यहाँ दिएको छ एउटा वाक्य छ, यो वाक्यलाई
सुमित्रा म्याडम, तपाईँ अहिले के विषय अध्यापन गराउँदै हुनुहुन्छ?
मैले नेपाली विषय पढाउँदैछु सर।
ए, अनि तपाईँहरू सुरक्षाका उपायहरू के के अवलम्बन गर्नुहुन्छ कोभिडबाट बच्नको लागि?
अब हामीले विद्यार्थीहरू सेनिटाइजरको प्रयोग गर्छौँ। हामी विद्यार्थीहरूसँग नजिक हुँदैनौँ, मास्क अनिवार्य रूपमा मास्क प्रयोग गर्छौँ। अनि साबुन पानीले हामी बाहिरबाट आएपछि साबुन पानीले हात धुन्छौँ। कपडाहरू चाहिँ सुरक्षित ठाउँमा राख्छौँ, अर्को कपडा फेर्छौँ। धेरै जसो कपडा नियमित धुने र सुकाउने गर्छौँ सर।
शिवराज अधिकारी सर यहाँ गणित विषय प्रयोगात्मक रूपमा पढाउँदै हुनुहुन्छ।
अथवा त्यो नाक झर्दैछ, वान